हेलो नमस्ते, स्वागत छ तपाईहरुलाई भूमि भिलेज भ्लग्समा। आज चाहिँ विजय भतिज गाउँतिर जाँदैछ, घरतिर। उसको घरायसी काम परेकोले बुवाले फोन गरेको थियो, त्यसैले घर झर्दैछ। अनि म चाहिँ बाख्रा गोठाला जान्छु र शर्मिला र एन्जल बहिनी घरकै काम गर्छ। हाम्रो भिडियो हेरिदिनु होला। तपाईहरुलाई धेरै धेरै धन्यवाद। नमस्ते, thank you.
देमा देमा म जानु पर्यो, घर जानु पर्ने भयो दिदी, बस्नु है।
तेल 5वटा ल्याउनु, भाँडा माझ्ने साबुन अनि के के
पर्काउने मसला सानो छ भने
पर्नु
अनि अरू के छ र ल्याउने त? त्यति नै होला नि।
भन्नुहोस् तपाईँ नै हो।
चाउचाउ छ भने लिएर आउनु, थुक्पाहरू छैन होला, लिएकै छैन, गाडी आएको छैन, लिएको छैन होला, छ भने ल्याइहाल्नु, छैन भने नल्याउनु है।
थुक्पा चाउचाउ ल्याएको छैन होला हौ।
देवा म चाहिँ जानु देमा
ल
ल
दिदी।
ल ल जाउँ, राम्रोसँग जाउँ।
हुन्छ,
गम्बुट लगेर जाऊ न, गम्बुट सजिलो हुँदैन र,
गम्बुट सजिलो चाहिँ हुन्छ। गम्बुट
मान्छे हिँड्नु ढिलो हुन्छ।
अस्ति मैले कसको गम्बुट ठिक्क भएको थियो, टाइट न टाइट।
कोही
देवा देमा बस्नु है दिदी,
ल ल।
ल ल
घरतिर आउँछु नि म।
ल भरे आउनु।
हुन्छ।
यो बाख्राहरू खोलिदेऊ ल, म पल्लोहरू खोल्छु। अब म चाहिँ जङ्गलतिर जाँदैछु बाख्राहरू चराउनका लागि। I am going to jungle grazing goats. के साह्रो बाटोले चल्यो यहाँ बाख्राहरू। यसलाई तान्नुपर्छ, यसरी यसरी तान्ने हो है। अनि यसलाई खोल्ने हो यसरी बाख्राको लागि। आइज ल, आइज ल, आइज ल, ल ल आइज ल, ल आइज कहिले ल आइज ल, ल ल आइज ल, आइज ल, निस्कि निस्कि आइज, निस्कि निस्कि। हजुर खै निस्किँदैछ, निस्कि आइज। ल ल ल ल ल यता खेदीले हो ल आउँदैछ। ल ल घाँसहरू काट, केही गर न यताउति है, नुहाइ धुवाइ गर न, लुगाहरू धुनु। म एकछिन बाख्रा चराएर आउँछु। ल ल ल तलतिरबाट जाउँ।
ए कहाँ दुई रहेछ
छैन इस्कुसै फलेन छ यसपालि।
रातो बोटै त भइगयो।
कभी कभी मेरे दिल में ख्याल आता है। बाटोले चल्यो। मा मा नच्चो मायाचाङ तिमी डम्फुको तालैमा। ए ए बाख्राहरू यहाँ चर्दैछ मजाले जङ्गलमा। बकरी पाठा म्याकर छ, बकरी पाठा म्याकर छ। ए।
जङ्गलमा ढाक टोपी शिरमा काली पारे दाइ कति राम्रो ढाक टोपी शिरैमा शिर यो हुन्छ कि खान्छ कोचा के भन्छ नि। ओ ओ ओ पहाडमा म लहराउँछु तिमी सहर। ओ तिमी तारी भिर म त लहरा, पहाडमा म लहराउँछु तिमी सहर। खोरैमा खोर
पानी पराउँदैछ है गाउँले।
ल के गर्दैछौ?
गाई ल्याउनु भन्दैछ।
खाजा बनायो?
आलु उसिनेको।
खाजा खाएर जानुपर्छ ल। ए खोर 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 कति खोर खोर। ए खाजा बनाउँदै हुनुहुन्छ हजुर बहिनी।
आइपुग्नु भयो।
आइपुग्यो। बाख्राहरू आधी रह्यो जङ्गलमा, आधी यता ल्याइयो। आइज ल ल खोर खोर दिनुपर्छ नि। ए आइज ल ल आइज। आलु पनि
मेरो त यसरी खुट्टा फुट्छ। बाख्रा हो कि के हो नि?
बारीमा पस्छ भने उल्टा हुन्छ नि, बारीमा पसिजान्छ।
खोल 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 खोल। नुन दिनु पऱ्यो, नुन नदिएको धेरै भयो, सबै कुलोले पुरी गएछ। खोल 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 खोल। हालिदिन्छु हो न। ल धेरै बारको लागि। काँचो ए गलिएछ।
ए कम गर्छ।
डढेछ नि झन्डै है।
त डढिन्छ, डढ्छ।
मजाले पाकेको छ कि त्यो आलु उसिन्दाखेरि। पानी त खानै नआउनु, चिसो पानी क्या नखानु पऱ्यो कि।
ल तपाईँले घाँटी दुख्यो, म त बार्दैछु।
घाँटी होइन कि पुरै झन्डै सास फेरै नसक्ने कि।
चिसो खानु त तताएर खानुपर्छ, घाँटी दुख्दैछ नि त।
तातो खानुपर्छ फेरि।
खानु तपाईँ।
हुन्छ नि, खानु।
मिठो भएछ।
नुन लाग्यो र?
लाग्यो सबै कुरो पक्का छ नि, स्पेसल भएछ हौ।
हुन्छ। ग्लासभित्र हो। मलाई हात पुरा पिरो भइसक्यो। पानी त लास्टै तातो छ नि।
सक्यो नि यो बोटुका सेलाएको भन्छ बोटुकातिर।
सेलाउँछ।
यो खोइ त कोही पकाउनु बोटुका।
कसरी पिरो
आलु तपाईँले
आलु छ,
नि खानुहोस्
मिठो हो,
नि एकचोटि आलु।
यति नै पुग्छ।
थोरै।
अब चाहिँ पानी खाइँदैछ।
के गर्नु र पर्छ।